بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अल्लाह महानले हामी सबैमाथि दया र कृपा गरून् र मरुन्जेलसम्म अल्लाह महानले हामीहरूलाई अल्लाहको जो शुभ मार्ग छ, अल्लाहले रोजेको जो मार्ग छ, त्यही मार्गमा हिँड्ने क्षमता प्रदान गरून्। अल्लाह महानले हामीहरूमाथि दया र कृपा गरून्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरह युसुफको आयत नम्बर 83 देखि 100 सम्मको नेपाली व्याख्या राख्नेछु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यसलाई अन्य साथीहरू समक्ष सेयर गरेर ईश्वरीय ग्रन्थको जो शुभ शिक्षा र अल्लाह महानको जो अन्तिम सन्देश, जो अन्तिम सन्देशवाहकद्वारा हामीहरू समक्ष पुर्याइएको छ, त्यसमाथि विचार गरेर अरूलाई त्यतातिर बोलाउनेछौँ। याद राख्नुहोला कि कुरान, पवित्र ग्रन्थ कुरान, यो ईश्वरको अन्तिम ग्रन्थ हो, अन्तिम सन्देश हो, जो मानवताको लागि, जो मानव र दानवको लागि पठाइएको छ। हाम्रो अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्फत हामीहरू समक्ष पुर्याइएको छ। अब कुनै नयाँ सन्देश, नयाँ विधान, नयाँ ग्रन्थ र कुनै नयाँ वा नौलो चाहिँ किसिमको सन्देश पनि आउने छैनन्, ग्रन्थ पनि आउने छैनन् र नत्र सन्देशवाहक नै आउनेवाला छ। त्यसले गर्दा सबैले यस संसारमा जे जति पनि मानव र दानव छ, सबैले अन्तिम सन्देशवाहकमाथि इमान ल्याउनु पर्छ, उहाँमाथि आस्था राख्नुपर्छ, उहाँले भनेको कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ र अन्तिम विधान र अन्तिम ग्रन्थ, अन्तिम सन्देश कुरान शरीफको अनुसार जीवन बिताउनु नै पर्छ। सुन्नुहोला सूरह युसुफको आयत नम्बर 83 देखि। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। क़ाल बल सव्वलत लकुम अनफुसुकुम अमरा फसब्रुन जमील असल्लाहु अन यअतियनी बिहिम जमीआ इन्नहु हुवल अलीमुल हकीम। याकूब अलैहिस्सलामले भने, यो त होइन कि तिमीहरूले आफ्नो तर्फबाट कुरो बनायौ, फेरि अब धैर्य नै बेस हुनेछ। नजिक छ कि अल्लाह उनी सबैलाई मेरो नजिक नै पुर्याइदियोस्। निसन्देह त्यो अति ज्ञानी र कौशल सम्पन्न छ। वतवल्ला अन्हुम वक़ाल या असफा अला यूसुफ वबियद्दत ऐनाहु मिनल हुज़्नि फहुव कज़ीम। फेरि उनीबाट आफ्नो मुख फर्काइलिए र भने, हाय युसुफ, हाय अफसोस, हाय युसुफ। हार्दिक शोक र दुःखको कारण उनका आँखा एकदमै सेतो भइसकेका थिए र उनी शोकलाई थिचिराखेका थिए। क़ालू तल्लाहि तफ्तउ तज़कुरु यूसुफ हत्ता तकुन हरदन औ तकुन मिनल हालिकिन। छोराहरूले भने, अल्लाहको शपथ, तपाई सधैँ युसुफको सम्झनामै लगिरहनुहुनेछ, यहाँसम्म कि तपाई जीर्ण हुनु हुनेछ अथवा समाप्त भइजानु हुनेछ। قال إنما أشكو بثي وحزني إلى الله أشكو بثي وحزني إلى الله وأعلم من الله ما لا تعلمون। उहाँले भन्नुभयो कि मैले त आफ्नो शोक र कठिनाईको अल्लाहसँग पुकार गरिरहेको छु। मलाई अल्लाहको तर्फबाट त्यो कुरो ज्ञात छ जुन तिमीहरूलाई थाहा छैन। या बनी यज़हबू फतहस्ससू मिन यूसुफ वअखीहि वला तयअसू मिन रौहिल्लाह इन्नहु ला ययअसु मिन रौहिल्लाह इन्नहु ला ययअसु मिन रौहिल्लाहि इल्लल कौमुल काफिरून। मेरा प्यारा पुत्रहरू हो, मेरा प्यारा छोराहरू हो, तिमी जाऊ र युसुफलाई र उसको भाइलाई पूर्ण रूपेण खोज गर र अल्लाहको अनुकम्पाबाट निराश नबन। निश्चित रूपले पालनकर्ताको अनुकम्पाबाट उनै निराश हुन्छन् जो काफिर हुन्छन्। फलम्मा दखलू अलैहि क़ालू या अय्युहल अज़ीज़ क़ालू या अय्युहल अज़ीज़ मस्सना वअहलना अद्दुर्रु वजिअना बिबदाअतिन मुज़जातिन फ़अौफि लनल कैल वतसद्दक अलैना इन्नल्लाह यज्ज़िल मुतसद्दिकीन। फेरि यिनीहरू जब युसुफनिर पुगे अनि भन्न थाले, हे अजीज, हामीलाई र हाम्रो परिवारलाई दुख पुगेको छ, हामी सानो पुन्जी लिएर आएका छौँ, हामीलाई पुरै खाद्यान्न नापिदिनुहोस् र हामी माथि दान गर्नुहोस्। अल्लाह दान गर्नेवालाहरूलाई राम्रो फल दिन्छ। قال هل علمتم ما فعلتم بيوسف قال هل علمتم ما فعلتم بيوسف وأخيه إذ أنتم جاهلون। युसुफले भने, जान्दछौ तिमीले युसुफ र उसका भाइको साथ आफ्नो अज्ञानताको अवस्थामा के गरेका छौ। قالوا أئنك لأنت يوسف قال أنا يوسف وهذا أخي قد من الله علينا إنه من يتق ويصبر فإن الله إنه من يتق ويصبر فإن الله لا يضيع أجر المحسنين। उनीहरूले भने, के तिमी नै युसुफ हौ?
उत्तर दियो कि हो, म नै युसुफ हुँ र यो मेरो भाइ हो। अल्लाहले हामी माथि दया गरेको छ। कुरो यो छ कि जो पनि धैर्य धारण र सहनशीलता ग्रहण गर्छ त अल्लाह कुनै पुण्य कारकलाई पुरस्कारबाट वञ्चित गर्दैन। قالوا تالله لقد آثرك الله علينا وإن كنا لخاطئين। उनीहरूले भने, अल्लाहको कसम, अल्लाहले तिमीलाई हामी भन्दा उच्च दर्जा प्रदान गरेको छ र यो कि हामी नै अपराधी थियौँ। قال لا تثريب عليكم اليوم يغفر الله لكم وهو أرحم الراحمين। उत्तर दिए, आज तिमीमाथि कुनै दोषारोपण छैन, अल्लाह तिमीहरूलाई क्षमा गरोस्, ऊ सबै दयालु भन्दा ठुलो दयावान छ। اذهبوا بقميصي هذا فألقوه على وجه أبي يأتي بصيرا۔ اذهبوا بقميصي هذا فألقوه على وجه أبي يأتي بصيرا وأتوني بأهلكم أجمعين। मेरो यो कमिज तिमी लैजाऊ र त्यसलाई मेरो पिताको मुखमाथि राखिदिऊ कि उनी हेर्न लागुन् र आफ्नो सबै सन्ततिलाई मेरो नजिक ल्याएर आऊ। اذهبوا بقميصي هذا فألقوه على وجه أبي يأت بصيرا وأتوني بأهلكم أجمعين। मेरो यो कमिज तिमी लैजाऊ र त्यसलाई मेरो पिताको मुखमाथि राखिदिऊ कि उनी हेर्न लागुन् र आफ्नो सबै सन्ततिलाई मेरो नजिक ल्याएर आऊ। ولما فصلت العير قال أبوهم إني لأجد ريح يوسف لولا أن تفندون। जब यो समूह अलग भयो, अर्थात् युसुफदेखि प्रस्थान गर्यो, तब उनको पिताले भन्नुभयो, मलाई युसुफको सुगन्ध आइरहेको छ, यदि तिमीले मलाई कर्तव्य विमूढ नभन्ने हौ भने। قالوا تالله إنك لفي ضلالك القديم। उनीहरूले भन्न थाले, अल्लाहको कसम, तपाई आफ्नो उही पुरानो कल्पनामै मग्न हुनुहुन्छ। فلما جاء البشير ألقاه على وجهه فارتد بصيرا قال ألم أقل لكم إني أعلم من الله ما لا تعلمون। जब शुभ सन्देश दिनेहरू पुगेर उनको मुखमाथि त्यो कमिज हालिदिए, त्यसै बेला उनका आँखा ज्योतिमय भए। भने, के म तिमीसँग भन्दैनथे कि म अल्लाहको तर्फबाट त्यो कुरो जान्दछु जुन तिमीलाई थाहा छैन? قالوا يا أبانا استغفر لنا ذنوبنا।
ذنوبنا إنا كنا خاطئين। उनीहरूले भने, पिताजी, हाम्रो अपराध क्षमाको लागि अल्लाहसँग प्रार्थना गर्नुहोस्, बेशक हामी कसुरवार छौँ। قالوا يا أبانا استغفر لنا ذنوبنا استغفر لنا ذنوبنا إنا كنا خاطئين। उनीहरूले भने, पिताजी, हाम्रो अपराध क्षमाको लागि अल्लाहसँग प्रार्थना गर्नुहोस्, बेशक हामी कसुरवार छौँ। قال سوف أستغفر لكم ربي إنه هو الغفور الرحيم। भने म छिटै तिमीहरूको लागि, भने म छिटै तिम्रो लागि आफ्नो अल्लाहबाट क्षमादान मागुँला, ऊ ठुलो क्षमादान दिनेवाला र अत्यन्त दया गर्नेवाला छ। فلما دخلوا على يوسف آوى إليه أبويه وقال ادخلوا مصر إن شاء الله آمنين। जब यो पुरा खानदान युसुफनिर पुग्यो तब युसुफले आफ्नो आमा बुबालाई आफ्नो नजिक ठाउँ दिए र भने कि अल्लाहलाई स्वीकार छ भने तपाईहरू शान्तिका साथ मिस्रमा आउनुहोस्। فلما دخلوا على يوسف آوى إليه أبويه وقال ادخلوا مصر إن شاء الله آمنين। जब यो पुरा खानदान युसुफनिर पुग्यो तब युसुफले आफ्नो आमा बुबालाई आफ्नो नजिक ठाउँ दिए र भने कि अल्लाहलाई स्वीकार छ भने तपाईहरू शान्तिका साथ मिस्रमा आउनुहोस्। ورفع أبويه على العرش وخروا له سجدا وقال يا أبت هذا تأويل رؤياي من قبل قد جعلها ربي حقا وقد أحسن بي إذ أخرجني من السجن وجاء بكم من البدو من بعد أن نزغ الشيطان بيني من بعد أن نزغ الشيطان بيني وبين إخوتي من بعد أن نزغ الشيطان بيني وبين إخوتي إن ربي لطيف لما يشاء إنه هو العليم الحكيم। र आफ्ना बा आमालाई उच्च आसनमा बसाले र सबै उनका अगाडि नतमस्तक भई गए र भने, पिताजी यो मेरो पहिलेको सपना साकार भएको हो। मेरो रबले उसलाई सत्य साबित गरी देखाइदियो। उसले मेरो साथ ठुलो उपकार गर्यो।
उसले कारागारबाट मलाई निकाल्यो र तपाईहरूलाई गाउँ बस्तीबाट ल्याइदियो। यस घटनापछि जो शैतानले ममा र मेरा भाइहरूमा फुट हालेको थियो, मेरो पालनकर्ताले जे चाहन्छ उसको लागि राम्रो उपाय गर्दछ। मेरो पालनकर्ताले जे चाहन्छ उसको लागि राम्रो उपाय गर्दछ र ऊ ठूलो ज्ञानी र तत्त्वदर्शी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह युसुफको आयत नम्बर 83 देखि 100 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राखेँ। आशा छ कि तपाईहरू आफै पनि सुन्नु हुनेछौ, सँगै अन्य साथीहरू समक्ष सेयर गरेर यो शुभ कार्यलाई अरू साथीहरू समक्ष पुर्याएर पुण्यका पात्र बन्नेछौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।